नमस्ते, यो भिडियोमा हामी प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश सुर्खेतको आर्थिक वर्ष 2083/84 को प्रदेश निजामती सेवा र स्थानीय सेवाको पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिकाको भिडियो लिएर आएका छौँ। यो चाहिँ अब सुरुमा चाहिँ के छ भन्दाखेरि आर्थिक वर्ष 82/83 को निरन्तर पदपूर्ति कार्यक्रम रहिरहेछ। अब यसमा चाहिँ पाँचौँ तहका अप्राविधिक र प्राविधिक पदको बढुवाको चाहिँ माग सङ्कलन प्रतिशत निर्धारण भइसक्यो, विज्ञापन र सूचना प्रकाशन भइसक्यो। अब यो परीक्षा सञ्चालन चाहिँ बढुवा समितिको कार्यतालिका बमोजिम हुने भनेर यहाँ उल्लेख गरेको छ। अनि पाँचौँ तहको पनि सेम स्वास्थ्य सेवाको सेम बढुवाको भइसकेको छ सबै कुरा। आन्तरिक प्रतिस्पर्धाको चाहिँ अब विज्ञापन सङ्कलन भइसक्यो, विज्ञापन सूचना आइसक्यो। अब परीक्षा सञ्चालन साउन भदौमा परीक्षा सञ्चालन हुन्छ, भदौ असोजमा त्यसको रिजल्ट आउँछ अनि असोज कार्तिकमा अन्तर्वार्ता र सिफारिस हुन्छ भनेको छ। अनि यो चौथो तहका अप्राविधिकको पनि सेम बढुवाको सबै भइसक्यो, बढुवा समितिको कार्यतालिका बमोजिम हुने 82/83 को विज्ञापनको हकमा। त्यसपछि अब आन्तरिक प्रतियोगिताको चाहिँ साउन भदौमा परीक्षा सञ्चालन हुन्छ, भदौ असोजमा त्यसको रिजल्ट आउँछ, असोज कार्तिकमा अन्तर्वार्ता र सिफारिस हुन्छ भनेर यहाँ तालिका प्रस्तुत गरिसकेको छ। अब आर्थिक वर्ष 2083/84 को प्रदेश निजामती सेवा र स्थानीय सेवाको पदपूर्ति कार्यक्रम भनेर यहाँ उल्लेख गरेको छ। अब प्रदेश निजामती सेवाको 11औं तहको अप्राविधिक र प्राविधिकको पदहरू चाहिँ सबै काम चाहिँ बढुवाबाट हुन्छ। साउनमा माग सङ्कलन र यो प्रतिशत निर्धारण हुन्छ, विज्ञापन भदौको अन्तिम मङ्गलबार हुन्छ र बढुवा समितिको कार्यतालिका बमोजिम यसको एक्जाम अब के के एक्जाम गर्ने अन्तर्वार्ता सिफारिस हुने काम बढुवा समितिको कार्यतालिका बमोजिम हुनेछ। अब प्रदेशको चाहिँ के छ भन्दाखेरि प्रदेश निजामती सेवाको 9औं तहको अप्राविधिक प्राविधिक पदहरूको बढुवा र खुल्ला अनि त्यसै अन्तर्त प्रतिस्पर्धा यो कुराहरू दिएका छन्। प्रथम पत्र द्वितीय पत्र छ। अब यसको चाहिँ माग सङ्कलन साउन हुन्छ, भदौको अन्तिम मङ्गलबार विज्ञापन आउँछ। त्यसपछि बढुवाको हकमा बढुवा समितिको कार्यतालिका बमोजिम हुन्छ। खुल्लाहरूको हकमा चाहिँ कार्तिक मङ्सिरमा एक्जाम हुन्छ यो प्रथम पत्रको। त्यसरी माघ फागुनमा त्यसको रिजल्ट आइहाल्छ। कार्तिक द्वितीय पत्रको पनि त्यही सेम, यसमा चाहिँ के हुन्छ भने कार्तिक मङ्सिरमा एक्जाम हुन्छ अनि माघ फागुनमा त्यसको रिजल्ट आउँछ, फागुन चैतमा सिफारिस अन्तर्वार्ता सिफारिस हुन्छ। अब स्थानीय सेवाको 9औं तहको अप्राविधिक प्राविधिकको पनि त्यस्तै स्टाइलले छ है। अब यसमा बढुवा छ, खुल्ला अन्तर्तह प्रतिस्पर्धा यिनीहरू छन्। प्रथम पत्र द्वितीय पत्र हुन्छ। अब साउन भदौमा माग सङ्कलन, भदौ अन्तिम मङ्गलबार विज्ञापन प्रकाशन, बढुवा समितिको कार्यतालिका बमोजिम बढुवाका कामहरू हुन्छन्। कार्तिक मङ्सिरमा परीक्षा सञ्चालन, माघ फागुनमा रिजल्ट आउँछ, फागुन चैतमा पोस्टिङको सिफारिस हुन्छ। त्यसै गरी अब आठौँ तहको प्राविधिक पदको खुल्ला तरिकाले हुन्छ, प्रथम पत्र र द्वितीय पत्र हुन्छ। साउनमा माग सङ्कलन, भदौ अन्तिम मङ्गलबार विज्ञापन प्रकाशन, कार्तिक मङ्सिरमा तपाईँको एक्जाम हुन्छ फर्स्ट पेपरको हुने भए। त्यसपछि अनि कार्तिक मङ्सिरमा रिजल्ट एक्जाम हुन्छ, माघ फागुन एक्जामको रिजल्ट आउँछ, फागुन चैतमा अन्तर्वार्ता र सिफारिसको कामहरू हुन्छन्। अब आठौँ तहका यो स्थानीयको पनि सेम भयो है, स्थानीयको नि त्यही अनुसार प्रदेश निजामती सेवा र स्थानीयको नि त्यही अनुसार प्रथम द्वितीय हुन्छ। खुल्लाको अब प्रतिशत निर्धारण विज्ञापन एउटै दिन हुन्छ। अब त्यसै गरी सातौँ तहको अप्राविधिक र प्राविधिकको हकमा यो पनि अलिकति इम्पोर्टेन्ट हुन्छ। अब बढुवा अन्तर्तहहरू खुल्लाबाट हुन्छ, प्रारम्भिक हुन्छ। त्यसपछि प्रारम्भिक चाहिँ तपाईँको बढुवाको हकमा चाहिँ बढुवाको कार्यतालिका बमोजिम हुन्छ। अनि विज्ञापनको माग सङ्कलन प्रतिशत निर्धारण साउनमा हुन्छ, भदौ अन्तिम मङ्गलबार त्यसको विज्ञापन खुल्छ सातौँ तहको। त्यसै गरी अब प्रारम्भिक चाहिँ कार्तिकमा हुन्छ एक्जाम, कार्तिक मङ्सिरमा त्यसको रिजल्ट आएर प्रथम पत्र हुन्छ। प्रथम पत्रमा चाहिँ मङ्सिर पुसमा प्रथम पत्रको एक्जाम हुन्छ अनि त्यसपछि फागुन चैतमा त्यसको रिजल्ट आउँछ। अनि द्वितीय चरणमा जान्छ। द्वितीय पत्रमा चाहिँ द्वितीय तृतीयको कुरा गर्दा चाहिँ मङ्सिर पुसमा तपाईँको एक्जाम हुन्छ, फागुन चैतमा तपाईँको रिजल्ट आउँछ र चैत वैशाखमा सिफारिस हुने यो सेड्युल रहेको छ। अब स्थानीय सेवाको सातौँ तहको अप्राविधिक प्राविधिकको यो निजामतीको प्रदेश निजामतीको अब स्थानीयको पनि सेम त्यही सेड्युल छ। त्यसै पाँचौँ तहको प्रदेश निजामती सेवाको पाँचौँ तहको बढुवाबाट हुन्छ, खुल्ला अन्तर्तहहरूबाट हुन्छ अनि आन्तरिक अन्तर्तह पनि हुन्छ। अब प्रारम्भिक हुन्छ, प्रारम्भिक चाहिँ अब त्योभन्दा अगाडि पहिला भदौमा माग सङ्कलन प्रतिशत निर्धारण, असोजको अन्तिम मङ्गलबार विज्ञापन खुल्छ पाँचौँ तहको अप्राविधिक प्राविधिकको हकमा निजामती सेवाको। त्यसै गरी अब स्थानीय सेवाको पनि सेम हो है, त्यही अनुसार तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि मङ्सिरमा प्रारम्भिक हुन्छ, मङ्सिर अनि पुस माघमा तपाईँको प्रथम पत्रको एक्जाम हुन्छ अनि द्वितीय पत्रको पनि त्यही बेला हुन्छ। चैत वैशाखमा रिजल्ट आउँछ अनि जेठ वैशाख जेठमा चाहिँ तपाईँको अन्तर्वार्ता र सिफारिस हुन्छ। अनि यो स्थानीय सेवाको पनि सेम भयो। अब चौथो तहको बढुवाबाट हुन्छ अनि खुल्ला र आन्तरिक प्रतिस्पर्धाको तरिकाले हुन्छ। प्रारम्भिक हुन्छ, प्रथम पत्र द्वितीय पत्र हुन्छ। त्योभन्दा अगाडि मार्ग सङ्कलन असोजमा हुन्छ, कार्तिकको अन्तिम मङ्गलबार विज्ञापन प्रकाशन हुन्छ, अनि पुसमा प्रारम्भिक एक्जाम हुन्छ, अनि पुसमा रिजल्ट आइहाल्यो। अनि प्रथम र द्वितीय पत्र सँगसँगै फागुन चैतमा एक्जाम हुन्छ, जेठ असारमा त्यसको रिजल्ट आउँछ, अनि असार साउनमा अन्तर्वार्ता र सिफारिस हुन्छ। चौथो तहको प्राविधिक अप्राविधिकको कुरा गर्दाखेरि नै सेम, मार्ग सङ्कलन असोजमा हुन्छ, कार्तिक अन्तिम मङ्गलबार त्यसको खुल्छ, विज्ञापन खुल्छ, यो स्थानीयको हकमा है। अब नर्मली के छ भन्दाखेरि अब यसको तेस्रो पनि छ अझ वन रक्षक, त्यसको खुल्ला तरिकाले हुन्छ, प्रथम र द्वितीय हुन्छ। कार्तिकमा माघ सङ्कलन, मङ्सिरको अन्तिम मङ्गलबार विज्ञापन प्रकाशन, चैत वैशाखमा फर्स्ट पेपरको एक्जाम हुन्छ, जेठ असारमा रिजल्ट आइहाल्छ, असार साउनमा सेकेन्ड पेपरको सेकेन्ड चरणको एक्जाम हुन्छ, साउन भदौमा त्यसको रिजल्ट आउँछ, भदौ असोजमा पोस्टिङ हुन्छ। भनेपछि हामीले यहाँबाट के बुझ्नुपर्छ भने सबै काम चाहिँ अब एघारौँबाट सुरु, एघारौँको तपाईँको के हुन्छ भन्दाखेरि ए हुन्छ, जस्तै भदौ अन्तिम मङ्गलबार एघारौँको, नौको, त्यसै गरी सातौँको भदौ अन्तिम मङ्गलबार आउँछ विज्ञापन खुल्ने, त्यसै असोज अन्तिममा पाँचौँको असोज अन्तिम मङ्गलबार, अनि त्यसपछि कार्तिक अन्तिम मङ्गलबार पाँचौँको, मङ्सिर अन्तिम मङ्गलबार तेस्रो तहको यो चाहिँ विज्ञापन खुल्ने रहेछ भनेर यहाँ दिएछ। संक्षिप्तमा यहाँ बुझ्न सक्नुहुन्छ। अ त प्र भने अन्तर तह प्रतियोगिता, आ अ से प्र भने आन्तरिक अन्तर सेवा प्रतियोगिता, आ अ स प्र भने आन्तरिक अन्तर समूह प्रतियोगिता भनेर दिएछ। यो चाहिँ आजदेखि लागू भयो। विगतमा वर्षमा विज्ञापन भई अदालतमा विचाराधीन मुद्दामा पदपूर्ति रोकिएका पदहरूको हकमा आदेश प्राप्त भएमा पदपूर्ति प्रक्रिया सञ्चालन हुनेछ भनेर यहाँ उल्लेख गरेको छ कर्णाली प्रदेशको हकमा।